यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
बेबी
बेबी बेबी भन्दा धेरै नजिक नआऊ है, घिनलाग्दो बुढो।
बेबी मेरो कुरा सुन न।
सुन्नु छैन मलाई कसैको कुरा। जाऊ न गएर तिम्रो बिरेलाई सुनाऊ, उसले सुनिहाल्छ नि, मैले किन सुन्नु पर्यो र?
त्यो दिनको लागि सरी कि बेबी, गल्ती भन्ने कुरा मान्छेबाटै त हुन्छ नि।
तिमी मान्छे हौ र? तिमी त कुकुर हो, कुकुर।
ल त नि के ल, म कुकुर नै हो, मैले माफी मागिसकेँ त। जाम कि हिँड घर, यस्तो चिसोमा एक्लै सुत्न कस्तो गाह्रो भयो।
ए स्वास्नी भनेको सुत्नलाई मात्रै हो? ठिक्क तिम्रो सोच।
त्यस्तो होइन कि बेबी,
अनि कस्तो त? फटा पनि कतिसम्म गर्न सकेको? तिमीले यसो गर्छौ भनेर त मैले सोचेको पनि थिइनँ।
कस्तो हो कि तिमी त, मैले भनिसकेँ त। अब कुनै पनि एङ्गलबाट तिम्रो मन दुखाउने काम गर्दैन कि बेबी।
मुखले मात्रै भनेर हुन्छ?
के गर्न पर्यो भन न त, तिमीले जे भन्छौ म त्यही गर्न तयार छु के।
ल ठिक छ, त्यसो भए कान समातेर 100 चोटि उठबस गर यहाँ।
Okay baby okay. कसरी गर्न
ल 1 2 3 4 5 6 7 8 9।
बेबी? थाक्यो कि यति भयो हुन्छ, मलाई लाग्दैन अलिअलि।
अब दुईचोटि गर।
अब दुईचोटि। ओहो यही अँ
ल ल दुईचोटि है, ल छिटो ल ल एक ल एक।
अँ अँ भएन
भएन खोइ, दुई भनेकै छैन मैले,
ल भन।
दुई भयो ल।
ल बेबी,
हजुर धेरै स्यास्या नगर है, गल्ती गरेपछि यतिको सजाय त भोग्नु परिहाल्यो नि।
अब बुढो मान्छे उठबस गर्दा त साह्रै गाह्रो हुने रहेछ बेबी।
बुढो न तन्नेर थाहा छैन मलाई, गल्ती गर्ने बेलामा त बुढो सुडो केही हेरेन त तिमीले त।
ए
अनि
रमाइलो के गर्नु अब त भयो कि नरिसाउनु, कति रिसाएको के के।
अझ लाज शरम छैन।
ल अब यो कपडामा अलि तरुनी बच्चा जस्तो देखो, अलि सारी सारी लाएर लुङ्गी सुङ्गी लाएर अलि मेरो स्वास्नी बन्न लायकको बन्नु पऱ्यो। ल जाऊ भित्रको कपडा सपडा फेर अनि घर जाने है। यसरी माइत के अरे जन्म घर छोडेको चेलीबेटी माइत आएर बस्नुहुन्न नि।
जानु त जान्छु तर एउटा शर्तमा मात्रै।
के सर त?
अबदेखि त्यो बिरेसँग मैले हिँडेको थिएँ भने खुट्टा भाँचेर राखिदिन्छु मैले।
हुन्छ हुन्छ, तिमी खुट्टा घरमा राख, म हिँड्छु।
म जान्न कि तिमी यस्तै गर्छौ कि खालि।
ए होइन होइन, ल ल ल ल ल बेबी, ल ल जा जा चट्ट पर है। राम्रो गाउँमा त केटाहरूले देख्दा पनि ओहो बुढोले चाहिँ स्वास्नी चाहिँ पाएकै हो भन्नु पऱ्यो कि है।
ल ल
बेबी ल छिटो गर, उता ससुरा बाह्र आमालाई कुरो मिलो, म घर जान्छु भन है। ल।
चिसो मौसममा न्यानो न्यानो माया मेरो मनको मान्छेलाई। आमा
कहाँ जानुभएछ कि काले बाबु? ए काले बाबु, होइन कहाँ जानुभएछ काले बाबु?
बाबा यस्तो नाटक।
यसै गरी होइन यसले नाटक गरेको होइन।
काले बाबु,
यो किन छटपटिरहेको? खुस्को कि क्या हो?
खै हाम्रो भाउजूको पारा के हो के हो बुझ्नै नसक्ने।
काले बाबु, काले बाबु,
बोलाइजाऊ अनि
मेरो बौलाको
ए काले बाबु,
होइन, छोरा मान्छे भएर एक
यहाँ पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभएछ काले बाबु?
त्यही त अचम्म लाग्छ हौ मलाई नि।
अब हामीलाई सोधे पनि त हुन्थ्यो नि, काले बाबु कहाँ जानुभयो?
त्यो छेर्ने गरी कौला चाहिँ हिँड्नुपर्छ र।
कहाँ जानुभएछ? हुनुहुन्छ होला पक्कै पनि।
मेरो झापड पुगेको छैन क्या, मेरो झापड
काले बाबु, ए काले बाबु, कहाँ जानुभयो के काले बाबु?
होइन। ए माग्ने छोरी, किन छटपटेको?
चोर किमराले टोकेको छ कि क्या हो?
होइन कि आमा, काले बाबु कता जानुभएछ?
किन चाहियो काले बाबु? हँ, भेडाको सङ्गत भेडा, बाख्राको सङ्गत बाख्रा भने जस्तै हामी घरमा हुँदाहुँदै जहिले छोरा मान्छे खोज्दै हिँड्छ त। छोरा मान्छे बिना एकछिन बाँच्न नि सक्दिनछ कि क्या हो?
त्यही त क्या आमा। के हो भाउजु, चालामाला त खासै ठिक लागेन नि, के हो कुरो?
चुप लाग्नुहोस् तपाईँ। होइन, तपाईँहरूको दिमागमा कहिले पनि राम्रो सोच विचार आएन है। छ्या, थुक्छु म तपाईँहरूको जस्तो हटिया सोच विचार भएको मान्छेलाई।
के रे थुक्छु रे?
आमा, ए हुँदा हुँदा मेरो आमालाई समेत हात उठाइ छैन अहिले आएर।
आमाले मलाई सधैँ बिना कारण हात हाल्नु हुने, मैले हात हाल्नु नहुने?
मेरो आमालाई हात हाल्छस्?
नानी, आमाले जहिले मलाई हेप्नु हुने, मैले आमालाई हात हाल्नु किन हुने?
आमालाई हात हाल्ने भइसक्यो आज आएर। आमा, यसलाई चप्पलले हान्नु न लाउनु।
हन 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 हन, यो के हो? दिनरात दिनरात खालि झैझगडा गरेको छ, छर छिमेकमा डिस्टर्ब गरेको छ, के हो? आफ्नै घरमा यस्तो झगडा गर्न हुन्छ? त्यहाँदेखि बुहारी र दुईजना मिलेर यस्तो त मिल्दैन नि आमा, यो घरेलु हिंसा हुन्छ। यो दिनरात यस्तो बुहारीलाई मिलेर कुटपिट गर्ने हो?
होइन, तिमी को हौ? हाम्रो घरमा आएर प्याक्क माझमा आएर बोल्दिने। हाम्रो घरमा जेसुकै गरौँ त के मतलब अरूलाई? के चासो? अरूलाई नकुटेर तिम्रो आएर कुट्दिनु?
चासो भन्दा पनि यहाँ डिस्टर्ब भयो नि त। के गर्नुहुन्छ के गर्नु हुँदैन, छर छिमेकमा के भएको छ त छिमेकीलाई अलिकति थाहा हुँदैन? थाहा हुन्छ नि त।
ओहो, नेपाली कुकुरको बेलैते भोकै डिप्टा भोक, सिना जरा घोटेर खाने होला डिप्टा भोरे। के हो डिस्टर्ब भन्ने छोरी?
मलाई थाहा छैन नि आमा, त्यसलाई नि हान्नु चप्पलले थाहा पाउँछ। ल्याउनु चप्पल, ल्याउनु फेरि।
आम्मामामा, चुलाइ चलाए बन्द भन्थे यस्तै हो।
घर परिवार उतारेको उतारे छैन होला।
तिमीहरू अबुझ पहन, अब के हुन्छ त? अब देख्छौ नि तिमीहरूले, हँ?
अब के हुन्छ होइन, मेरो बुहारीसँग तिमीहरूको बिहे हुन्छ।
तिमीहरू अबुझ हौ,
के हुन्छ अब? के हुन्छ अब?
अबुझ हौ तिमीहरू अबुझ। एउटालाई लाएर यसरी दिनरात कुटपिट गर्न मिल्छ? आफ्नै घरको बुहारी मार्ने, हँ?
मुटुको अन्न लटी अन्न।
बुहारी मार्ने तपाईँहरू, हँ? बुहारी मार्ने? तिमी त नानी के हो? तिमी त अलिकति पढे लेखेकी जस्तै छौ नि, आमा त नबुझ्ने नबुझ्ने भइन्। तिमी बुझ्ने मान्छेले यस्तो गर्नुहुन्छ घर? हँ?
10 चोटि माफी मागेर मात्रै हो, आइन्दा यस्तो गल्ती गर्यो भने जिन्दगीभरि आउँदैन तिम्रो घर।
ल के ल ल, यस्तो गल्ती अब कहिल्यै पनि हुन्न। कस्तो हिँड्दै कुरा गरे हुन्छ त, थपक्कै उभिन पर्छ।
तिमीलाई चाहिँ के भन्ने फेरि?
खालि रिसको त साह्रै भारी, रिसको त साह्रै भारी, साह्रै भारी। तिमी त नसक्ने भयो।
सके सक, नसके नसक, खुरुक्क गएर झुम्का बनाएर लिएर आइदियो बजार गएर। धेरै ठुलो कुरा नगर धेरै यहाँ मसँग।
झुम्का
अँ झुम्का सुनेनौ? झुम्का झुम्का
अनि कानमा लगाएर गयो ठोटो कहाँ गयो?
थाहा छैन मलाई, हरायो।
हरायो। ओहो, अनि यसरी नै कहीँ उँभो लागिन्छ
तिम्रो थुत्रो च्यात्न पर्यो हो?
तिमीले मेरो ठुलो ज्यात्ने।
अँ
ओहो, ल ल ल, जाम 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 जाम। तिम्रो अलि ठिक चाला मलाई लागेन, म फसेँ क्या,
के अरे फेरि भन्नु त एकचोटि।
फसेँ। होइन कि होइन, कति राम्ररी भने होइन होइन, ल हिँड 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 हिँड।
म जान्छु, भयो, म जान्न तिम्रो घर। अनि के फस्यो भनिरहेको त नि? के गरेँ मैले?
अनि झुम्का कहाँ गयो त?
जहाँ गयो नि गयो, मेरो सम्पत्ति हो, म जानी लान्छु नि, तिमीलाई के भयो?
हो ल ठिक छ, ल ल ल जाउँ, हिँड हिँड न हिँड।
जान्न म। अह
बाटैमा नि झगडा गरेर हेर, जाने बेला त हातमा हानेको त्यहाँ डढी सन्चो भएन। त्यस्तै यसरी बनाएर बाँधेर छोडेर मैले त मायाले मात्रै केही नगरेर मात्र चाहेको भए त्यही बेला कानको जाली फुट्ने हान्थेँ मैले।
हान्यो कानको जाली फुट्ने गरी।
फेरि गल्ती मेरै थियो र अब गल्ती गरेको ठाउँमा झुक्न पनि पर्छ भनेर म चुप्प लाग्यो हो क्या। ल हिँड हिँड जाऊँ, ल ल बेबी, ल बेबी, ल झोला म बोक्छु।
उहाँबाट चाहिँ मैले बोकेर आउने के भन्छ?
कि ल ल, एकैछिन भयो नि, त्यही पनि माया देखाएको नि त। ल हिँड हिँड हिँड, नरिसाउ कि नरिसाउ, हाँस्छु मात्रै हिँड। हाँस्यो हाँस्यो।
अबि कस्तो रहेछ न हौ, छ्या। के भयो के भयो?
ठुली आमा थोइ
घाँस काट्न जानु भए
अनि भाउजु
थाहा छैन।
ए ठुली आमा छैनन्? सुन्न ते,
भन्नु न।
मैले खासमा भन्नु खोजेको थिएँ, तति दिनदेखि मैले त्यही थाहा छुइनँ, त्यही थानी तुला छ भने दिएन। हेर्नु म त थान नपालै यो थान बोतेलै हिँडेको।
अबि खोले आउँथ्यो हेर्नु, कस्तो डर लाग्दो रहेछ त आमा।
तँलाई नि थाहै छ होला, चेली भाउजु माइत जति थिए, अब घरमा पताउँ भने त्यही छैन, छ भने केही खानु दिएन। मलाई तत्तो भोट लाग्यो त तति दिनदेखि मैले त्यही थाहै छुइनँ ते।
छ्या, किन होला यो किताब हेरेपछि निन्द्रा लागेर आउनु। ए सुन्नु त, त्यो गुन्द्रुक उमालिदिनु भएको थियो आमाले, अनि गुन्द्रुक र भात छ त्यही खानु नि त नि है त।
ल ल ल, म त्यो थान्छु, खै ते पले तैँले देखा त म नि पल्छु।
अँ यो ऊ हो कि तपाईँले बुझ्दैनन् कि? तपाईँ कति दुई कक्षा पढाएर कति रे?
मलाई त अलिअलि पढ्न आउँछ नि। दा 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 अ आ इ इ मा मा हो यो मान ए जा जाई ए स न आमा।
होइन जा। अँ मेरो किताबको बेइज्जत नगर्नु न।
किताब त होइन नि यो त तापी हो।
कापी के कापी, अँ के तापी, अँ तापी। जान्नु त नि, म भात हालिदिन्छु, खाएर गइहाल्नु, फेरि आमा आयो भने मार्छन् तपाईँलाई, लखेट्छन्।
ल ल, मलाई ती थानु तन्नै दिलो। हेर्न थानु नपाले यत्रो बोतेले हिँडेको।
ल ल ल ल हिँड्नु ल।
लु त माम दिने नि है।
हो क्या हो।
ए बुढो, के आनन्दले बस्छ नि यहाँ? छोरी बिहानदेखि घरमा छैन, गोठतिर बारीतिर कतै गयो कि भनेर हेरेको अत्तो पत्तो छैन, छोरी नै छैन। तिमीले देख्यौ कतै? छोरी छैन के बिहानदेखि यताउति खोजे कतै भेटिन।
के भन्छ यसले?
छोरी भेटिन भने नि के भन्नु नि?
मलाई के थाहा त तेरो छोरी कहाँ गयो? तँलाई नै थाहा होला नि।
अब मलाई थाहा भएको भए तिमीलाई सोध्थेँ भने कस्तो कुरा गरे के?
अनि मलाई झन् थाहा हुन्छ त? आमालाई थाहा नभने बाउलाई थाहा हुन्छ त?
अनि तिमीलाई मैले भन्नु त पर्यो नि, कतै देखाएको छ कि कतै गयो कि सोधेर भनेर नि।
देखेको छैन मैले, मलाई थाहा पनि छैन कता गयो तेरो छोरी।
तिमीले गर्दा हो सबै भएको। छोरीलाई किन आकिरे किन खाकिरे भनेर वा चामल सकेर यताउति भनेर वा छोरीको मन दुखायो, कतै गयो होला नि।
अहिले अरे जे मुखमा आयो त्यो नभने, नभए गाला फुट्ने गरेर दिन्छु नि, बुझिस्?
ल हान त,
फेरि मलाई रिस उठाएको, मलाई नभयो धेरै।
रिस उठाउँछु के गर्छु? छोरी कता हरायो भनेर भन्छु त निखोज्ने निखोज्ने कुरा गर्ने सधैँ।
यसको छोरी हरायो अब मलाई पो भन्छ।
त्यो छोरी मात्र नभेटोस् न, तिमीलाई मैले के गर्छु मैले जानेको छु।
के गर्छ तैँले भन त लु छिटो।
के गर्छु त्यतिखेर थाहा हुन्छ। अझ के गर्छु छोरी?
यसको छोरी हराउँछ मलाई भन्छ। मलाई के थाहा त अब तेरो छोरी कहाँ गयो कता गयो? म तेरो छोरीको गोठालो हो, म हेरिबस्ने
ए मेरो मात्र छोरी हो, तिम्रो चाहिँ छोरी होइन?
हो? मेरो पनि छोरी हो नि, मैले पनि दुःख गरेकै हो।
गरिहाल्यो नि दुःख। छोरीले उहाँ एक दिन माइती आएर बस्यो भने जा छोरी भनेर के के यताउति गरेर उहाँ छोरीलाई कता भगाइ छाड्यो होइन। छोरीलाई केही त होस् न, तिमीलाई मैले जानेको छु।
तँलाई र तेरो छोरीलाई देखेर मलाई त एकदम रिस उठेछ। त्यस्तो जाडोमा मलाई नुहाइदिनु पर्ने, झन्डैले मरेको म, अहिलेसम्म सन्चो भएको छैन मलाई। कस्तो कस्तो औषधि खुवाइदिएर त्यही पनि बिसेक भएको छैन, बुझिस्?
कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थे हो रहेछ। मान्छेले छोरी हराएर तनाव भएको छ, चिसो लागेर बिराम भएर मऱ्यो भनेर कुरा सुनाउँछन्। त्यो छोरीलाई मात्र केही होस् न, तिमीलाई मैले जानेको छु, बुझ्यौ?
हेरे बुढी, अब तर म झगडा गरेर हुन्न, छोरीलाई खोज्नु पर्छ। त वल्लो गाउँ जा, म पल्लो गाउँ जान्छु, बुझिस्?
जाऊ जसरी नि खोजेर लिएर आऊ,
ल ल जा बुढी जा ल।
म छोरीतिर जान्छु।
हस्।
भयो
बेबी देख्यौ नि, तिमी नहुँदा घरको हालत कस्तो हुँदो रहेछ।
जस्तो सुकै होस्, मलाई के मतलब।
अब चाहिँ मेरो घरमा झपक्कै बत्ती बोले जस्तो हुने होइन त लेबी।
ए धेरै नाटक नगर है, तिर्खा लगाइरह, जाऊ गएर पानी लिएर आऊ।
पानी खाने? हुन्छ हुन्छ हुन्छ। मेरो बेबीले पानी खाने रे। बेबी लौ।
होइन के हो यस्तो यो फोहोर गिलास? ह यस्तो फोहोर गिलासमा पानी खान्छु मैले? के हेरेको लाटोले पापा हेरेछ सरी। खुरो कगाएर यो गिलास धोएर पानी लिएर आऊ जाऊ।
हस् लेबी हस्। यता खरानतिर नफालेको भए हुन्थ्यो, यसै त पुरो झन् फोहोर भयो।
माझेर लिएर आऊ न, कस्तो फोहोरो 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 हो र।
ल ल
यस्तो पातकीसँग जिन्दगी बिताउनु पर्यो। अलिक गतिलो पाएदेखि त पहिले जानुहुन्थ्यो।
बेबी लिसो।
होइन किन यस्तो चिसो पानी लिएर आएको कि यस्तो चिसो छ, अलिक तातो पानी ल्याउनु सकिँदैन? यस्तै गर्छ कि छ्या। गएर तातो पानी लिएर आउनु, मन तातो बनाएर लिएर आउनु, खानामा यस्तो चिसो पानी। दिदी दाइ लाउनु, मैले लिएर आइदिएको छु, छिटो खाइहाल्नु है।
हुन्छ
मार्छन् अहिले आमाले, छिटो खानु छिटो।
हुन्छ हुन्छ। ठुली आमा कहाँ एक्लैले खाटमा
घाँस काट्न गएको होला नि के?
तात्नु
अँ मिठो हो,
कति मिठो थिए, त्यही माथि चामलको भात।
मैले पकाएको हो नि त नि।
ए तिमीले पतातो हो? म सधैँ आमा नभएको बेलामा भात खान आउँछु, भात चाहिँ मलाई तँदै दिए ल।
अहिले हाम्रो घरको चामल सकिहाल्छ नि, सधैँ भने त।
तत्तिन्न न तत्तिन्न, ततली तत्तिन्छ होला चामल ती।
छिटो खाएर जानु है, अहिले आमा आयो भने मार्छन् कि फेरि मलाई, आमामा जिउँदै मार्छन् नि फेरि।
धान ताल्दै होला नि, यहाँ सुए त छैन। अनि त्यो ताले चाहिँ कहाँ गयो?
थाहा छैन कि मलाई कहाँ गयो।
अनि भाउजू,
खै
भाउजूले चाहिँ केही गर्दिनन्। यो तरकारीमा चाहिँ के के हाले त मिठो न मिठो छ त।
यसमा सबैभन्दा सुरुमा चाहिँ के हाल्नुपर्छ भने बेसार हाल्ने, अनि त्यसपछि चियापत्ती हाल्ने, चिनी हाल्ने, नुन हाल्ने, खुर्सानी हाल्ने, बब्बाल हुन्छ बब्बाल।
ए तिमी पनि त हाल्नुपर्छ तरकारीमा?
अँ थाहा थिएन?
अँ थाहा थिएन, तिमी हालेपछि मिठो हुँदो रहेछ नि त तिमीले त्यहाँपट्टि है।
हो हो,
अब के गर्ने, अब त छैन पोइतो, नत्र त म पनि तिमी त्यहाँपट्टि चामल किनेर यतै पताला खान्थे दिनै पछि भाइ।
लौ न लौ छिटो खानु कि आमा आउँछन्, मलाई डर लागिसक्यो अहिले फेरि।
यो भात कसले पतातो?
मैले पकाएको।
यस्तो नमिठो भात किन पतातो? यस्तो भात कसले मिठा? अब त यहाँ बस, म गएँ।
मोरिस तँलाई जुन थालमा खाइस् त्यही थालमा थुकिस् होइन त। तँलाई त्यो मऱ्यो आज, तँलाई मारिदिन्छु मैले। तँलाई पापी, जुन थालमा खाइस् त्यही थालमा थुकिस् होइन। मैले कतिचोटि कुदेको हो यो, कस्तो पापी रहेछ, मरिहाल्यो नि। आया
होइन के भयो? आँखा हेरेर हिँड्न सक्दिनस्?
अनि तपाईँ सक्नु नआएर हिँड्नलाई खै छोड्नुमा जान्छु।
कहाँ जाने? कहाँ के भयो र? किन ल त्यहाँ बिरे भटिजोलाई?
किन हुनु नि, भोक लाग्यो भनेर घरमा आयो, ल नि त होला नि त भनेर भात खानिदिएको, त्यही खाइरहेको थालले मेरो टाउकोमा हानेर गयो पापी असतीले।
किन हानेछ त्यसले टाउकोमा?
गएर सोध न,
यो अलि हराइ मराइमै छ कि बुढीलाई पनि खाना खानेको ढिलो ढालले हानेर बुढी भगायो भन्ने हल्ला थियो। तिमीलाई तँलाई पनि बुढी आएछ हो क्या त्यसले त?
यस्तो अति साह्रै नै गर्न हुँदैन कि माइलो बा, जे भए नि गाउँठाउँको मान्छे हो, त्यसले त्यसरी हान्ने हो मलाई। जान्छु म त त्यसलाई आज कहाँ छोड्छु र मैले।
कता चोर भएको छ, बट्टा चोर भएको छ। अब यत्र यहाँ बसेर मसित गफ गरेर गएर भेटाउँछ सब।
होइन तपाईँ चाहिँ के भयो के ए माइलो बा,
अब घर जा, त्यसै पनि भलो छ।
तपाईँलाई देख्दा नै हाँसो लगाएर आउँछ के। होइन किन रोके मलाई, किन?
तैँले मलाई टुङ्लङ्ग लडाइस्, आफ्नो बाटो जानु पर्छ। लडेपछि के भयो कसो भयो त भन्नु परिहाल्यो नि।
ए के भयो तपाईँलाई, कसो भयो भन्नु त?
तँलाई कसो भयो भनेर सोधेँ नि त भागेको
मेरो त के, मेरो त यो हात भाँचिएको छ, उपचार गरिदिने हो र?
हो। उपचार त्यस्तै हो। अब अलि हराइ मराइ पनि छ क्या त्यो बुढो भतिज। ल ल ल जा गर्छ गर्छ,
के गर्छ नि त्यसलाई मार्छु मैले आज।
मारिस अब केही राखिन यसैले मारेर मार्ने भए त्यही मार्दैछ। ऊ पारी पुगेछ यार, भागेको के भागेको भाग्छौ होइन के होइन।
तिमीले रोकेर हो कि मलाई? गइमा
अब उहाँ पुगेको त यो यत्रो ओह्रालो झर फेरि आऊ ढुका मात्रै हो। जा घर जा।
हुन नि है,
ल हिँड हिँड, म उतै जाने हो।
बस्नु न बस्नु। ऊ ल हेर त बुढो मान्छे आउनु न माथि, तपाईँको बुढीले देख्यो नि अहिले फेरि मलाई मार्छिन्।
तान त तान के भटिसीसँग त केही हुँदैन होइन।
बस्नु न बस्नु, यहाँ कुरा गरौँ तपाईँहरूमा।
के कुरा गर्ने यो जस्तो आमा त्यसै छोरी।
अँ
खासै त पनि चरा लाग्दिनस्, पहिला गइस् भने पूर्णिमा लगायो भने औँसीमा फर्काउँछ तँलाई। ल ल ल ल जुत्ता पनि लड्किन्छ क्या, जुत्ता लड्किनु भयो यहाँ लड्यो।
नाप्यो बुढा।
ल ल ल अब मैले सम्झाउने कुरा सम्झाएँ भन्ने कुरा भयो नि।
ए बा बस्नु
अब यता जाने भयो नि, यता जाने भयो नि, बा होइन माइला भाइ तेरो लाग्यो।
होइन, यो जुत्ता हाम्रो दाइले उता खोला राखे, यो बुढाले टिपेर लागेछ नि हे तेरिका। अब हाम्रो माइलो बाको जिन्दगी पनि छ। अब बिहान बेलुका दिनकै बुढीको दिनकै पोछा लाउनु हो, दिनकै भाँडा माझ्नु हो, घरमा आएर सम्झाउने हेर रे लाज नभएको घिन लाग्दो। उफ, माइला बाले सम्झाउन त सम्झाए, तर के को आधारमा सम्झाए मलाई? म कहाँ जान अरे? मरिहाल्यो बिरे, अब त्यसलाई लखेटौँ कि घर जाऊँ कि म? हे तेरिका, जाम भने नि फेरि यत्रो ओह्रालो गएर उकालो चढ्नुपर्छ, के गरौँ? म त घर नै जान्न, तल नै जान्न, मालतीकोमा जान्छु। मेरो आमाले किनिदिएको नयाँ रुमाल त देखाउनु परिहाल्यो नि।
उह हे भगवान्, यो उकालो पनि कस्तो हो के, कतितिरको तनाव खेप्नु। घर गए बुढोको ताल त्यस्तो छ, छोरी कता हो कता अत्तो पत्तो छैन, यता खोजेन छैन उता खोजेन छैन, कहाँ छ गए हे प्रभु। उह हे राम, मेरो छोरी कहाँ छ भेटिहालोस्। तनाव नि कति दिए कि के बाउ त्यस्ता भयो नि मैले उह राम्रै गरे जस्तो लाग्छ। हो नमस्ते, आरामै हुनुहुन्छ नि?
नमस्कार। हजुर अँ ठिकै छु म त। तपाईँहरूलाई?
के ठिक छ भन्नु के बेठिक छ भन्नु हजुर?
ए त्यस्तो के भयो र?
के हुनु नि हेर्नु न, ज्वाइँले छोरीलाई ढिलोले मुखमा हानेर उहाँ छोरी रुँदै रुँदै आएकी थिए। अब फेरि घरमा नि बाउचै पनि त्यस्तै छन्, फेरि चामल छैन घर जा भनेर थर्काएको थर्काइ थिए। नानी त हिजोदेखि कता हो कता हो भनेर घरमै छैन,
कहाँ गई त फेरि?
खै कता हिँडी कतै, मलाई त साह्रै तनाव भइसक्यो भने घरमा पनि छैन, यताउति हेर्छु कतै छैन, म त यतातिर आएकी छ कि भनेर पो यसो बुझ्न आएको त।
यता आएकी छैन, यता अब त हामी देखिहाल्थ्यौँ नि। लफङ्ग त्यता हिँडिरहेको थियो, मेरो तक्ने आइते घरमा भनिहाल्थ्यो नि आएको भए।
अनि तपाईँ डल्लीको घरमा त जानुभएको छैन नि?
किन जानु म बिना पत्तामा अर्का घर घरमा? अब उमेर पुगेकी छोरी पहिला गयो होला नि, यता आए पनि ढिँडा डल्लैले हान्छ, उता गए बाउ घर जा घर जा भन्छ, कस्ताको सन्तान हो तपाईँहरू पनि, छ्या।
लौ न त्यसो चाहिँ नभन्नु है अर्कालाई, मेरो छोरी त्यस्तो पहिलो जाने खालेको चाहिँ छैन है।
त्यही त यहाँ निधारमा लेखेर ठ्याक्क छाप हाने हुन्छ पहिला जानेको, अनि पहिलो नगर कहाँ जाओ त? यता आए लोग्नी लफङ्गा, उता गए बाउ घर जा घर जा भन्छन् त्यो बहिरो बुढो, अनि कहाँ जाओ त? कि मर्न पर्यो कि पहिला जानै पर्यो?
अब बहिरो भयो नि मेरो बुढी हो क्या अरे, अब तपाईँलाई के मतलब भने?
त्यही त थुतु नचलाउनु जस्तो सजिलो हुँदैन हजुर व्यवहार मिलाउन, के गर्नु? त्यहीँ त छ नि समस्या भन्ने कुरो त।
होइन कस्तो व्यवहार मिलाउनु पर्ने के? अब तपाईँको गाउँघरको छोरो हो कि भतिज बहिनीले अब मेरो छोरीले उहाँ हिँडोले मुखमा हानेर उहाँ निक्लेर गई।
छोरीको बिहे हो र त्यस्तै थियो होला, हानिदियो त, छोरी हुन पऱ्यो नि गतिलो।
ल ल तपाईँको ऊ पनि गतिलो चाहिँ थिएन है, मेरो छोरी त गतिलै थियो है, मैले त राम्रोसँग संस्कार सिकाएर पठाएको थिएँ त्यसलाई।
संस्कार भए त घर गएर खाइहाल्थ्यो नि, एउटा जब लोग्नी तलाएर अराई सिकाई बुद्धि दिएर घर गएर खाइहाल्थ्यो नि, लहर लहर कहिले माइती कहिले घर कहिले गाउँघरतिर।
ए हजुर, घर गएर खानलाई त दुवैजना बराबर राम्रो हुनु पर्यो नि त भने, एकजना पिट्ने निकाल्ने हेला गर्ने अनि अर्कोले एकजनाले मात्र राम्रो गरेर हुन्छ भने?
ठिक छ हो, म बल्ल मलाई बुद्धि आयो। अनि तपाईँहरूको त्यतिखेर सोच विचार चाहिँ कहाँ गएको थियो त? त्यो केटाले जबरजस्ती घिस्याएर लग्यो होइन, तपाईँले दिएर त लग्यो नि, त्यो त्यस्तो छ भन्ने कुरो थाहा थिएन?
पहिला के थाहा भने जानी जानी यस्तो नराम्रो छ भनी थाहा पाएको भए कसैले आफ्नो छोरी लडिदिन्थ्यो?
के बेहुलो साटिएर आएछ? बेहुलो हुँदा एउटा अनि लगेर अर्को, त्यस्तो भयो। तपाईँको कुराले मेरो दिमागै खराब भयो।
हे हजुर पनि कस्तो उल्टा उल्टा गर्ने कुरा गर्ने के, बेहुलो साट्यो भनेको छु त मैले। अब पहिला गतिलै राम्रै जस्तो देखिन्थ्यो तपाईँको भतिजो, अब अहिले आएर यस्तो रहेछ, के थाहा त अब मलाई।
ल ल भयो, धेरै चर्चा चर्चा नबोल्नु, तपाईँको बोली पनि कस्तो तिते करेलो जस्तो रहेछ। छ्या,
तपाईँको बुहारीले त भन्थ्यो के मेरो सासुआमा त काम लाग्ने छैन भन्थ्यो, हो रहेछ, आज आएर थाहा पाएँ। अझ मैले सपोर्ट गरेको थिएँ, त्यो आमा त त्यति छैन है नानी भनेर अझ मैले तिनलाई सम्झाएको थिएँ, तर तपाईँ त त्यस्तै हुनुहुँदो रहेछ।
मेरो बुहारीको नाम नलिस् है। भो भो, कसैले सम्झाउन पर्दैन मेरो परिवारमा, मेरो छोरो मेरो बुहारी मेरो छोरी कस्तो छन् म आफूलाई थाहा छ, छोडिदियो।
कस्तो हुनुहुन्छ भने त थाहा पाइहालेँ नि मैले आज। फुर्ती लाउनु हुँदो रहेछ।
कहाँबाट आयो, के काम गरेर आयो, के काममा हिँड्नु परेको छ, आफ्नो मनमा अर्को कुरा, कालो बिरालोले च्याट्टै बाटो खाँदै काटिन आइछिन् कहाँबाट। रङ्ग न रङ्ग।
छत्र जसले चाहिँ ए मालती, म त तेरै घरतिर जाँदै थिएँ त यहीँ पो रहेछस् त।
कालेजीलाई कुरेको, कालेजी नै आउनु भएन भने।
कालेजी? होइन, को कालेजी?
ए होइन होइन, तलै नै कुर्दै थिएँ म,
ए अनि मलाई कुरा भन्न त कस्तो कालेजीहरू, म त गोरी नै छु नि।
बिर्सेछु के।
ए हो र? अनि हेर्न, मेरो आमाले किनिदिएको हो कि यो, कस्तो छ?
अनि मलाई चाहिँ ल्याइदिनुहोस्,
अब तँलाई थाहा छँदैछ त, हेर्न मेरो आमा फेरि साह्रै लोभी छिन् के, त्यो भएर अनि मलाई त बल्ल बल्ल ल्याइदियो कि 5 रुपियाँको ल्याइदिएर रहेछ नि, काटेर दुइटा बनाएको हेर त कति सानो फुर्का बनेको। यी हेर्छ जम्मा यत्रो छ, राम्रो छ है।
तर राम्रो छ।
होइन लेभेन टू नभेटेर तैँले मेरो लेभेन टू चोर्या हो र?
अहिले
एउटा हरियो एउटा कालो छ कि हेर्न।
मेरो त दुइटै कालो छ।
उहिले त झन् लबडले बाँधेर रहेछ नि, उहिले लबड मलाई नि दिएन, तेरो घरमा छैन अरू नि,
त मलाई एउटा रिबन दिए अनि दिन्छु।
भयो चाहिँदैन मलाई।
लोभिनी आमैको त आइछ नि।
अनि आमाले मार्नुहुन्छ नि त नि मलाई, अनि बल्ल बल्ल किनिदियो 5 रुपियाँ खर्च गरेर। अनि
हो खुबै लोभिनी।
कस्तोहरू त आफ्नै साथीलाई पनि लोभिनी भन्छस् कि, अनि मलाई त कस्तो लाग्छ। एउटा एउटा लगाइदिन्छु नि त म तँलाई, नाच्न कस्तोहरूलाई एउटा म तँलाई लगाइदिन्छु है, एउटा तँलाई एउटा मलाई लाउँछु है, म बाँधिदिन्छु।
ल
अनि तर म उजेली पारेर हिँड्नुपर्छ के गाउँमा है।
ल
त्यो रिते छ नि, रिते, रितेको घरमा रिबन नकिनिदिएर रोएर मर्नै लाग्थ्यो, समातै म बाँधिदिन्छु।
ल, अनि माथि बाँध्दैन भएन के?
पख्न पख्या तेरो लबड हेर्दैछ नि। है वाउ कस्तो राम्रो हेर त।
वा
उहिले अहिले मेरो आमा आयो भने फेरि मार्छ नाइ कि, मेरो आमा आयो भने मार्छ भनेको।
कस्तो लोभी हौ। छ्या, मान्छेले आस मात्रै देखाउँछ।
छ्या नभन्न,
के भन्नु त,
उसको घरमा अस्ति लड्डु ल्याउँदा चाहिँ एक्लै एक्लै खायो, मलाई देखाइ देखाइ, अनि मेरो चिरीमा लानु खोज्छ यसलाई।
मेरो मम्मीले कराउनु हुन्न अनि तँलाई दिँदा?
अनि यसलाई झन् 2.5 रुपियाँ पऱ्यो ह, तँलाई त्यत्तिकै आउँछ 2.5 रुपियाँ।
हो खुबै
मेरो आमाले बल्ल बल्ल ल्याइदिएर यस्तै भन्छ कि उसको घरको लड्डु चाहिँ अस्ति एक्लै एक्लै खायो, अनि अझ मलाई चाहिँ लोभिनी भन्छ।
लोभिनी, एक नम्बरकी लोभिनी छ यो। मेरो त आमाले कराउनु हुन्छ नि त नि।
अनि मलाई त कराउँछ, मेरो मम झन् कति छुच्चो छ तँलाई थाहा त। अस्ति तँलाई भुतालेको भने मेरो ममले कस्तो राम्रो देखेको होला है मलाई त हेर्न।
हो नि, कस्तो राम्रो।
नाच्न त किन हो र यस्तो गर्छस् किन हाँस्न। अनि सुन न मालती होइन, के अरे आज के के भयो थाहा? अब खासमा भन्दा त यो हाँसेर सुनाउने कुरा त होइन है, तर पनि बिरे छ नि बिरे, चिन्छस् नि बिरे, त्यही हाम्रो गाउँको।
छैन। अँ चिन्छु चिन्छु।
हाम्रो घरमा आएको थियो कि है, अनि भोक लाग्यो भोक लाग्यो भन्दै आयो। अनि त्यहाँदेखि म त अनि घरमा खाना बनाएर राखेको थियो, खाना बनाएर भन्दा नि खाना चाहिँ थियो कि घरमा। अनि त्यहाँदेखि अनि हुन्छ नि त ल आउनु खाना खानु भनेर दिएको। ओए भात खाएर मलाई त्यही थाले टाउकोमा हानेर गयो कि त्यसले।
अनि त्यसलाई मर्ने गरी हान्नु पर्दैन।
मर्ने गरी हान्न भनेर त कुदेको नि त माइला छ नि त्यो काइने भएको फटा बुढा। अनि रोकिहालेँ बाटोमा, कस्तोसँग गरले लाएर लड्यो नि, मेरो त यहाँ पछाडि भात जस्तै छ।
त्यसलाई जहाँ भेट्यो त्यहीँ हान्नुपर्छ, हिँड्छौँ।
साँच्ची हो, तर त्यो त कति धेरै तल पुगिसक्यो कि वही भेट्छ र
अँ ल फर्केर आउँछ होला नि त्यो।
खै जाने र तँ नि हान्ने फेरि त्यहाँ गएर हेरेर बस्ने होइन नि।
जाऊँ न जाऊँ। ल ल ल
कसरी हान्नु नि म सिकाउँछु, मैले तँलाई अस्ति हान्नु सिकाएको थिएँ नि, यस्तो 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 गरेर हाने कस्तो मजा हुन्छ ला, त्यसको दाँत झार्नुपर्छ त।
ल ल ल जाउँ।
कहाँ पो गयो होली यो डल्ली छोरी? सबै ठाउँ खोजिसके, अझसम्म पत्तो छैन। भेटेन भने मार्छ मलाई त्यसको आमाले। एक त त्यसै ट्याउ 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 कराइबस्छ, भेटेन भने त झन् मलाई बसी खानु दिँदैन। हे भगवान, अब त डल्ली कहाँ भेट्ला?
काका के भयो तपाईँलाई? किन एक्लै फतफताउँदै हिँड्दै हुनुहुन्छ त? किन फतफताउँदै हिँड्नु भएको भनेको के?
पतपताउँदै के भन्छ?
कता हिँड्नुभयो भनेको के काका?
कता हिँड्नु नि, बिहानदेखि डल्ली घरमा छैन, त्यसैलाई खोज्नु हिँडेको। त्यसकी आमाले तिम्रो किचकिचले गर्दा मेरो छोरी घर छोडेर भागे, जाऊ खोजेर ल्याऊ, नत्र तिमीलाई घरमा बस्नु दिन्न भन्छे।
ए हो र काका, कता गइछिन् त अचानक भन्दैन भनी?
के रे,
तपाईँहरूलाई खबरै नगरिकन एक्कासी कता गइछिन् भनेको के काका?
अब मलाई के थाहा त तँ कहाँ गई भनेर?
चिन्ता नगर्नुहोस् काका, कतै गएकी होलिन् के केही काम परेर साँझसम्म फर्किहालिन् नि।
हजुर,
धेरै चिन्ता नगर्नुहोस् के, भरे बेलुका फर्केर आउनिन् घर भनेको।
ए त्यही त हो नि नानी, अब आएन भने फेरि आफूलाई बुढीले मारिहाल्छ, त्यही भएर म त खोज्नु हिँडेको नि।
हाम्रो काका काकीको लभ स्टोरी पनि अचम्मकै छ है।
के भन्छ नानी,
केही होइन केही होइन काका।
आफूलाई त भए पनि पिरेछ, नभए पनि पिरेछ। अब त्यसको आमाले मलाई बसी खानु दिएछैन, छिटो खोजेर ल्याऊ छोरी, छिटो खोजेर ल्याऊ छोरी भन्छ, त्यही भएर म त छोरी खोज्नु हिँडेको नि नानी।
ए हो र काका, ल ल काका ल, म नि घाँस काट्न जान लागेको, जान्छु है।
ल न नानी, म पनि जान्छु फेरि खोज्नुलाई।
हुन्छ काका हुन्छ।
हस्।
उफ, स्वाँ स्वाँ भयो।
छोरी
हजुर
त कहाँबाट आएकी?
कहाँ हुनु नि, बिरेर हटेर आएको नि। थर्केर आमा त बस्छु।
किन लखटेको बिरेलाई?
ए किन हुनु नि, भोक लाग्यो भन्दै घरमा आयो अनि होला नि त भनेर भात दिएको, त्यो खाँदा खाँदै त्यही भातको थालले टाउकोमा हानेर गयो।
बिरेलाई भात दिएको रे?
अँ
किन दिएकी त्यो लफङ्गालाई भात?
यहाँ आमा अनि के गर्ने त, घरमा आएर भोक लाग्यो भात दे भन्न थाल्यो नि, त्यही भएर दिएको नि।
भोक लाग्यो भोक लाग्यो भनेर हुन्छ? कसलाई राखिदिएको भात हो, किन राखेको भात हो, नसोधिकन वात्त पस्केर दिएर हुन्छ?
अनि त्यति दिनेमा चाहिँ के भयो त नि?
सक्यो के हुनु?
अब तपाईँले खाए पनि खाने नै हो, मैले खाए पनि खाने नै हो, बिरेले खाए पनि खाने नै हो, सकिहाल्यो त, कति कराइरह र।
होइन यो कति थुतुने बाँकी हो। भाउजूको मुखमा गोबर खाँदा झैँ तेरो मुखमा नि खाँदिन्छ नि, थाहा पाउलिस् नि।
ए पख्नु नि पख्नु आमा, गोबर पछि कोचाउँदै गर्दा हुन्छ। भाउजू भन्ने बित्तिकै ऊ याद आयो कि अघि माइलाबालाई भेटेको थिएँ मैले होइन, अनि यस्तो भनिरहेछन् कि मलाई त भाउजूलाई कुट्छौ रे तिमीहरूले, माया गर्दैनौ रे, के के भनेर मलाई अर्ती बुद्धि दिन खोजिरहेको थिएँ भने।
ए तँसँग पनि बकबक गरेर भ्याइसके माइला बाउले।
अँ
यहाँ बिहान घरमा आएर सक्दो मुसा बाजेर गएका, भेटेको भए ढुङ्गा लिएर फक्लक्कै टाउको फुटाइदियो भनेर मारी लहटेको, भागेर मात्रै बाँचेका हुन्। जोसँग पाए त्यहीसँग खालि बुहारीका कुरा गरेका छन्, गयो लएर पाला माइला बाउ भन्दै अब भइहाल्थ्यो नि।
मैले त्यही भनेको त हो नि, गएर लगेर पाल्नु भनेको।
हो ठिक गरी छोरी।
अनि मलाई के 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 भन्दै थिएँ, मैले त अनि आमाको त छोरी हो नि भनिदिएको, अनि गएँ।
कतै भेटिने भगवान्, संसार खोइसके, बुढोले पो भेट्यो कि। यिनलाई छोरी भेटेर हुन्छ भने यिनलाई मैले के गर्छु भने मलाई थाहा छ क्या। यिनले गर्दा भयो सबै, चामल छैन, यान छैन, त्यान छैन भनेर छोरीलाई देखिसकेन। त्यही चित्त दुखाएर त गएको हो यो।
बेकार भनेछ त्यसलाई, चामल छैन जा घर भनेर। अब त कता पो गएँ, दिनभरि खोजे पल्लो गाउँमा भेटेन क्यारे। अब त त्यसको आमाले बाबा भरे मार्छ, बसी खानु दिँदैन। अरे शिव,
खोइ त यिनीहरू अझै आएको छैनन् क्या हो?
आए आए,
छोरी भेट्यो त?
कहाँ भेट्नु नि छोरी?
अनि कहाँ गयो त?
त पनि खोज्न गएको होइन, तैँले भेटेनस्।
अब मैले भेटे भए तिमीलाई सोधेँ भने।
अनि मैले कहाँ भेट्नु नि, भेटेको भए त म लिएर आइहाल्थेँ नि।
हेर मलाई अरू कुरा केही थाहा छैन, मेरो छोरी जसरी पनि चाहियो मलाई। कता लुकाएको हो मलाई थाहा छ, ल्याइहाल छिटो।
अरे त जताभावी नभन्, त्यो छोरी तेरो के खिलाउनुहरूमा लुकाउनु भन् त।
कहाँ गयो त नत्र मेरो छोरी एक्कासी?
के थाहा त मलाई कहाँ गयो तेरो छोरी?
अझै के छ तिमीले गर्दा हो सबै भएको।
अहिले तेरो म दिउँ अहिले म तँलाई अहिले म तेरो छोरी कहाँ कहाँ जान्छ मलाई पो भन्छ त उता।
देऊ, म तिमीलाई दिन्छु, मेरो हात छैन। नाटक गर्दा रहेछ त्यो छोरी। मलाई अरू कुरा केही थाहा छैन, मेरो छोरी चाहिँ चाहियो, मेरो छोरी चाहियो के मलाई।
के रे फेरि हात लाउँछ मलाई, हात लाउँछ
छोरी भेटेन भने म पनि मर्छु, तिमीलाई पनि मारिदिन्छु, बुझ्यौ? छोरी जसरी पनि चाहियो मलाई।
तँलाई त अहिले मलाई हात लाउँछ यसले त।
लाउँछु हात मात्र नि, अहिले के के लाउँछु थाहा छ तिमीलाई।
तेरो छोरी मैले गएर हराएको हो त भन् त।
तिमीले गर्दा हो, तिमीले व्यवहारले गर्दा गएको त्यो।
त धेरै थुत्न नचला है।
के गर्छु, के गर्छौ तिमी?
अझै मलाई हेपेको अझ तैँले अहिले
अझ नाटक गर्दा रहेछौ। त्यहाँ मैले भनेको छु खुरुक्क जाऊ, खोजेर ल्याइहाल।
त जा खोज्नुलाई, म जान्न अब।
कहाँ जाने म? मैले के गरेको छ खोजेर ल्याउन?
अझ हात लाउँछस्
लाउँछु, के गर्छौ, के गर्छौ, लाउँछु, के गर्छौ? अनि म कसरी
यसलाई त म अहिले,
तिमीलाई त
यसलाई त मलाई त यसलाई त तँलाई त म तेरो छोरी कहाँ जान्छ मलाई के थाहा त?
मारी भयो, मारी भयो, छोरीलाई मार्यो, मलाई मार्यो के? तिमीलाई थाहा नभए कसलाई हुन्छ?
यसलाई त आफ्नो छोरीलाई त आफै त खाएर राख्न,
तिमी राखेन, मैले त राखिरहेको थिएँ, तिमीले गर्दा आयो छोरी गएको।
धेरै हात नहाए तेरो हात टक्राक्क भाँचिदिन्छु नि बुझिस्?
आज के गर्छौ? ल भाँच त्यो हेरौँ, ल हेर माछ त त्यो गइहाल, खुरुक्क जाऊ, मेरो छोरी चाहियो क्या मलाई, चाहियो चाहियो।
जान्न म के गर्छु जान्न।
के गर्छौ कि? के गर्छौ तिमीले?
यसलाई त जतिखेर पनि हात त तेरो हातलाई भाँचिदिन्छु नि म, बुझिस्?
हेर मैले छोरी पाइनँ भने म पनि मर्छु। अनि यत्रो बस्छु।
यसलाई त जतिखेर पनि मलाई पो दोष लाउँछ त। तेरो छोरी तरुनी अब कता गयो मलाई के थाहा त?
होइन है भाउजू, तपाईँलाई अलिकति पनि माया पस्दैन? गाउँभरि सासूको नन्दको कुरा काट्दैन, यति पनि लाज लागेन तपाईँलाई?
होइन है नानी, तपाईँले भन्न खोज्नु भएको के हो? प्रश्न गरी भन्नुहोस् त। अनि तपाईँहरूले मलाई माया चाहिँ कहिले गर्नुभयो र माया पच्दैन भनेर भन्नुभएको?
ए माया गरेन भनेपछि बिहान बेलुका खाना दिएकै छ, एक सरो लाउन दिएकै छ, त्यहाँभन्दा के गर्नु पर्यो तपाईँलाई?
ए भनेपछि खाना दिन लाउँदिन मात्रै माया हुँदो रहेछ होइन त तपाईँहरूको परिवारलाई त?
हो नि, के चाहियो त अरू त्योभन्दा?
ओहो हो हो, मान्नुपर्छ, जस्तो आमा त्यस्तै छोरी। छ्या छ्या, तपाईँको घर चाहिँ कस्तो पर्ला के बेर्सी, मलाई त्यो पिर लाग्छ।
हो त नि। ए भगवान्, मेरो घर जस्तो सुकै परोस् न, तिमीलाई किन टनटन भयो?
अब टन्टन भइहाल्छ नि, हुर्कायो बढायो पढायो, अब आफै थालमाथि आउँछ त भाउजू यस्तै पऱ्यो नन्दन यस्तै भयो भनेर, त्यही भएर नि।
आउँदैन तिमीलाई, आउँदैन, ढुक्क भएर बस, आउँदैन। कहिले पढायो, कहिले पढायो तिमीले मलाई? अलिकति लाज शरम छैन?
ए भगवान्,
कति भयो बे गरेको, कति वर्ष भयो बे गरेको?
जे जस्तो भए पनि मेरो बुढाले हुर्काएको हो तपाईँलाई, त्यति कुरा चाहिँ नबिर्सिनुहोस् नि फेरि।
बुढा र तिमीमा धेरै फरक छ। मेरो दाइ कहाँ तिमी कहाँ, चुप लगाएर बस, तिमी धेरै नबोल।
के फरक छ? के फरक छ?
धेरै फरक छ, किन छैन फरक? हिजो आएको केटीले आज आएर हुकुम चलाउनु मिल्छ मेरो घरमा आएर?
मैले के हुकुम चलाएँ? हेर्नुहोस् है, तपाईँ चाहिँ पनि अर्का घर जाने मान्छे हो, धेरै नबोल्नुहोस् नि बढी बढी।
लाज शरम छैन अलिकति? ए बाबा प्लिज हाँस लाग्ने कुरा नगर्नुहोस्। म अर्का घर नजान पनि सक्छु रे, म यहीँ बस्न पनि सक्छु रे।
हो हो हो, त्यही छैन छैन, त्यही अब मलाई डरायो खायो काम के छ र, त्यही त हो नि, त्यही बस्नु त हो नि, घरमै बुढी कन्या भएर बस्नुहोस्।
अनि के भन्नु छ?
हुन त यस्तालाई बिहे पनि कसले गर्छ र के बुढी कन्या भएर नबसेर।
यस्तासँग के कुरा गर्नु? ठिकै छ, ठिकै छ, जे जे मन लाग्छ भन्नुहोस्, जे जे मन लाग्छ भन्नुहोस्, सबै बिरेले सिकाएर पठाला भनिहाल्नुहुन्छ नि।
के रे के रे के भन्नुभयो रे, फेरि भन्नुहोस् त एकचोटि।
धेरै नाटक नगर्नु है।
तपाईँको त्यो बिरे बुङ्गोको सबै सम्बन्ध थाहा छ हामीलाई, किन नाटक गर्नुहुन्छ अहिले मेरो अगाडि?
ठिक्क काहीँ नभए कि नकचरी रहेछ नि, यस्तो छ नि के बोल्नु हौ, छ्या छ्या के भन्नु खोजेको, अलिकति लाज लाग्दैन मेरो भाइ जस्तो हो ऊ।
भाइ जस्तो पो। ओखो ओखो, मान्छेले कुरा ढाक्न कति जानेका। ए प्रभु, म कहाँ जाम लौ न, म कहाँ जाम?
गयो हुन्छ मरलाई बरु यस्तो। ए भगवान्, छ्या छ्या।
किन मर्ने म, किन मर्ने?
अनि तपाईँले भन्नु खोज्छु के, तपाईँले एक्कासी के भएको भन्नुहोस् त, किन आवेशमा आउनुभएको यसरी?
मलाई केही भएन। खोकी लाएर शरम छैन अलिकति।
ए म मऱ्यो भने त आनन्द हुन्थ्यो नि।
मजाले आनन्द नि आनन्द आनन्द।
छ्या, यस्ता नन्द हुनु भएन त नभएकै बेस बरु। छ्या,
एकछिन घाँस काट्न जाँदा त घर कति आनन्द, शून्य उज्यालो हुन्छ। अब मरेर गएपछि झन् कति आनन्द हुन्थ्यो होला।
त्यही त, त्यस्तो घर सुन्ने हुने उज्यालो हुने मान्छेले त अर्काहरू गयो भइगयो नि त, जसरी अर्काको घर जानु जात हो।
किन जाने, किन जाने म अर्का घर, किन जाने? यही घरमा दबाएर खान्छु मैले।
ए खान्छौ।
आमा नमस्कार सम्पूर्णमा, म कमला घिमिरे। हजुरहरूले हाम्रो आजको भाग हेरि नै सक्नुभयो होला र हामीमा रहेको कमी कमजोरीहरू पनि हजुरहरूले औँल्याइसक्नु नै भयो, मलाई थाहा छ। किनभने काम गर्दै जाने क्रममा सबै कुराहरू राम्रो हुन्छ, सबै कुराहरू पूर्ण हुन्छ भन्ने हुँदैन। त्यो भएर अलिकति काहीँ न काहीँ कमी कमजोरी हुन्छ नै, त्यो हजुरहरूले औँल्याउनु पर्ने हुन्छ र औँल्याउनु हुन्छ पनि मैले विश्वास गरेकी छु। र त्यसै गरी मैले कमेन्टहरू पनि हेरेँ अनि साइनो अलिकति फेरबदल भयो भन्ने जस्तो कमेन्टहरू पनि मैले देखेँ। अब यस्तो हो, हामीले चाहिँ हजुरहरूले हाम्रो अघिल्लो भागहरू जुन आजको भन्दा 9-10 भाग अगाडिको भागहरू पनि सायद हजुरले हेर्नु भएन होला। सबै कलाकारहरू जुन कलाकार हाम्रो भाउजु टिममा भाग 1 देखि हुनुहुन्थ्यो, आज यो भागसम्म आइपुग्दाखेरि सबैजना कन्टिन्यू हुन सक्नु भएको छैन। अलिकति कलाकारहरू हाम्रो भाउजु टिममा चाहिँ कलाकारहरू फेरबदल भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ साइनो यतापट्टि पुगिरहेछ, कहिलेकाहीँ उतापट्टि पुगिरहेछ। त्यो भएर हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, किनकि काम गर्ने सिलसिलामा सबै कुराहरू पूर्ण हुँदैन। त्यो भएर मेन हजुरहरूले बुझ्नुपर्ने हुन्छ। हामीले त बुझि नै हाल्छौँ, किनकि आफूले गरेको काम हो, कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो हुन्छ। त्यो भएर त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। र अर्को हप्तामा आउने भाग पनि आशा छ हजुरहरूले यसरी नै हेरेर माया गरिदिनु हुनेछ। धेरै धेरै धन्यवाद सम्पूर्ण भाउजु परिवारको तर्फबाट।